Good morning DXN.
काम गर्ने गर्छौँ, दुःख गर्ने गर्छौँ, 8 घन्टा 12 घन्टा 16 घन्टा हामी खट्ने गर्छौँ। त्यो 8 घन्टा 12 घन्टा 16 घन्टा 18 घन्टा हामी किन खट्छौँ त भन्दा हाम्रो जीवनमा हामीहरूलाई खुसी पाइयोस्, ह्याप्पिनेस हाम्रो जीवन होस् भनेर संसारको कुनै पनि कुनामा गएर हामीले आफ्नो बल बेच्ने काम गरिरहेछौँ, रोजीरोटी गरिरहेछौँ, जागिर गरिरहेछौँ, अथवा हरेक क्षेत्रमा गएर हामीले चाहिँ दुःख गर्ने गरिरहेछौँ। किन त भन्दा यही जीवनमा हामीहरूले खुसी पाउने सानो आशले, यही खुसी पाउँछु कि भन्ने सोचले। अब हाम्रो चाहिँ पीडाको विडम्बना कहाँनिर छ त भने मैले पटक पटक दोहोऱ्याउन खोजेको कुरा, यदि हाम्रो जीवनमा यो खुसी भन्ने शब्द, खुसी भन्ने चिज पाउनको लागि हाम्रो जीवनमा चाहिने चिज के के हो त भनेर भन्नुपर्दाखेरि पहिलो नम्बर हामीहरूलाई चाहिँ हामी स्वस्थ रहनुपर्छ। हामी बिरामी भयौँ, हाम्रो शरीर अस्वस्थ भयो भने कहिले पनि हामी खुसी बन्न सक्दैनौँ। पहिलो नम्बर स्वास्थ्य हामीहरूलाई अति आवश्यक। हेल्थ is wealth भन्छ। संसारको सबभन्दा ठुलो सम्पत्ति भनेकै स्वास्थ्य हो। पहिला हामीहरूलाई हेल्दी रहनुपर्छ, हामी निरोगी हुनुपर्छ। अब दोस्रो छ सम्पत्ति। अहिलेको लागि हामीहरूलाई चाहिँ यो पीडाको विडम्बना कहाँनिर छ त भने हामी अहिले हरेक क्षेत्रमा गएर 8 घन्टा 12 घन्टा 16 घन्टा 18 घन्टा खट्छौँ। त्यो खट्ने समयमा कहिल्यै पनि हामीले चाहिँ यो पैसादेखि बाहेकको, यो पैसाका लागि हामी दुःख गर्छौँ, खट्छौँ 8 12 घन्टा 16 घन्टा। कहिल्यै पनि त्यो खट्ने समयमा चाहिँ यो स्वास्थ्य के होला भनेर त्यो काम गर्ने पिरियडमा हामी यो स्वास्थ्यको बारेमा कहिल्यै पनि सोच्दैनौँ। किनभने हाम्रो माइन्ड मेकअपै के भइरहेको छ त भन्दा पैसै सबथोक हो, पैसा कमाउनुपर्छ भन्ने सोचेका छौँ। तसर्थ हामी काम गर्ने सिलसिलामा कहिले पनि हामीहरूलाई हेल्थको बारेमा थाहा हुँदैन, तसर्थ हामी दुःख पाउँछौँ। अब यो खुसी बन्नका लागि हामीहरूलाई चाहिने चिज भनेको यो तिनवटा कुरा प्रश्न रहनु है। पहिलो नम्बर स्वास्थ्य, फ्रिडम भन्छ, स्वास्थ्य, सम्पत्ति, स्वतन्त्रता, यो तिनवटा चिज हाम्रो जीवनमा पायौँ भने बल्ल हामी खुसी बन्छौँ। अब मैले बुझाउन खोजेको यो, हामी आज चाहिँ यहाँ लगभग हामी 55-56 जना पार्टिसिपेट हुन्छौँ। 55-56 जना साथीहरूलाई मैले प्रष्ट रूपमा के भने इभन 55-56 जना मध्येको म एउटा भएँ, अरू 55 जना साथीहरू जो जो जोडिनु भएको छ यहाँहरू एका दुई कोही फुल टाइम गर्दै हुनुहुन्छ होला, बाँकी अरू सबै हामी चाहिँ डिएक्सन कम्पनीलाई पार्ट टाइम लिएर हामीहरू अरू जबमा काम गर्ने गर्छौँ, अरू जब गरिरहेछौँ। अब मैले प्रश्न तपाईँहरूलाई भन्न खोजेको कुरा के भने नि, अब तपाईँहरूले अहिले जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ, जुन क्षेत्रमा तपाईँहरू कार्यरत हुनुहुन्छ नि, त्यो क्षेत्रले ध्यान दिनु है मैले के भनिरहेको छु, त्यो तपाईँले अहिले काम गरेको क्षेत्रले तपाईँलाई अहिले होइन, अबको 2 वर्ष पछाडि या त 4 वर्ष पछाडि या त 5 वर्ष पछाडि अहिले तपाईँले काम गरेको क्षेत्रले, त्यही क्षेत्रले तपाईँलाई स्वास्थ्य पनि दिन्छ, त्यही क्षेत्रले तपाईँलाई भरपुर पैसा पनि दिन्छ, त्यही क्षेत्रले तपाईँलाई स्वतन्त्र पनि बनाइदिन्छ भने अब तपाईँले त्यो क्षेत्रदेखि बाहेक अन्त गएर काम गर्नुपर्ने आवश्यक छैन हो। ध्यान दिनु होला। इभन तपाईँले काम गरेको क्षेत्रले यो तिनवटा चिज मध्ये तिनटै चिज फुलफिल हामीहरूलाई गराउँदैन भने अब हामीले जीवनमा खुसी पाउने कहिले? प्रश्न हजुरहरूलाई मैले तेर्स्याएँ। अब तपाईँले जीवनमा म खुसी पाउँछु भनेर काम गर्नुहुन्छ, अब तपाईँले खुसी पाउने कहिले? जबकि त्यो क्षेत्रले यो तिनटै चिज हामीहरूलाई दिन सक्दैन। यो तिनटै चिज नदिएपछि खुसी हामी कहिल्यै पाउँदैनौँ हो। तसर्थ आज डिएक्सन किन गर्ने त भन्दा डिएक्सन मात्रै यस्तो एउटा कम्पनी हो जुन कम्पनीले यो तिनटै चिज चाहिँ समेटेको छ, तिनटै चिज हामीहरूलाई दिन्छ। तसर्थ हामी डिएक्सनमा खुसी जीवन बनाउन सक्छौँ। त्यस कारणले तमाम साथीहरू, संसारको कुनै पनि कुनामा रहनुभएको मित्रहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यही ठाउँबाट जस्तो हुनुहुन्छ त्यस्तैबाट जति सक्नुहुन्छ डिएक्सनलाई टाइम दिने प्रयास गर्नुहोस्। हाम्रो जीवन अधुरो रहन्छ। डिएक्सनलाई प्रयास दिने गर्नुभयो भने आज दिनुभयो अलिकति, भोलि दिनुभयो अलिकति, पर्सि दिनुभयो अलिकति, जसरी थोपा थोपा कलेक्सन भएर समुद्र बन्छ, त्यसै गरी हामीहरूको प्रत्येक दिन 1 घन्टा, 2 घन्टा, 3 घन्टा टाइम सदुपयोग गरे बापत भोलिका दिन तपाईँलाई डिएक्सन कम्पनीको इन्डस्ट्रीले यो तिनटै चिज दिन्छ, जसबाट हामी चाहिँ नचाहँदा नचाहँदै तपाईँले कल्पना पनि नगरेको चिज प्राप्त गर्न सक्छ। हो, म त्यही क्षेत्रको व्यक्ति हो। तसर्थ आजको दिनमा आवश्यक डिएक्सन कम्पनी मैले तपाईँहरूलाई पटक पटक भने, डिएक्सन कम्पनी मात्रै यस्तो एउटा कम्पनी हो जुन कम्पनीले खेर गएको पैसा सदुपयोग गरे बापत, ध्यान दिनु है, फेरि पनि मैले के भने, खेर गएको पैसा सदुपयोग गरे बापत हामी स्वस्थ बन्छौँ, खेर गएको पैसा सदुपयोग गरे बापत हामी धनी बन्छौँ। सुन्नुभयो? खेर गएको पैसा सदुपयोग गरे बापत हामी खुसी बन्छौँ। यहाँ हाँसो लाग्छ, मान्छेले पत्याउँदैन हो, मान्छेले सबैले पत्याउँदैन। खेर गएको पैसा सदुपयोग गरे बापत कसरी मान्छे खुसी बन्छ? यहाँ कसले स्क्रिन कोर्दै हुनुहुन्छ, प्लिज हजुरले स्क्रिन नकोर्नु होला। स्क्रिन कोरेको फेरि अर्कोचोटि कोर्नु भयो भने म हजुरलाई नामसहित वाचन गरिदिन्छु है, फेरि नगर्नु होला, यो स्क्रिन कोर्नु राम्रो होइन है। बरु तपाईँहरूलाई कुन शब्द चित्त बुझेन, कुनमा तपाईँहरूलाई चाहिँ डाउट छ अथवा कुन शब्द तपाईँलाई राम्रो लागेन, त्यो अहिले नोट गरेर मलाई प्रश्न गर्नु होला, म क्लियर गरिदिन्छु। स्क्रिन चाहिँ नकोर्नु होला प्लिज है। त्यस कारणले गर्दा हामी चाहिँ खेर गएको पैसा सदुपयोग गरे बापत हामी खुसी बन्छौँ। किन त भन्दा संसारको हरेक मान्छेले नुहाउँछ, कुनै पनि ब्रान्डको साबुनले नुहाउँछ, संसारको हरेक मान्छेले दाँत ब्रस गर्छ, संसारको हरेक मान्छे कफी चिया कफी खान्छ। दुनियाँमा आजसम्म मलाई एउटा मान्छे देखाउनुहोस् डिएक्सनदेखि बाहेक कुनै पनि क्षेत्रमा दैनिक जीवनमा साबुनले नुहाए बापत निरोगी बनेको एउटा मान्छे मलाई देखाउनुहोस् त। दुनियाँमा मलाई एउटा मान्छे देखाउनुहोस् दैनिक जीवनमा दाँत ब्रस गर्ने टुथपेस्ट प्रयोग गरेको भरमा स्वस्थ बनेको मलाई एउटा देखाउनुहोस् त। दुनियाँमा एउटा मान्छे मलाई देखाउनुहोस् दैनिक जीवनमा कफी पिए बापत त्यो मान्छे स्वस्थ भएको र त्यो मान्छे धनी भएको एउटा मान्छे मलाई देखाउनुहोस्। कुनै छ? देखाउन सक्नुहुन्छ? डिएक्सनमा म देखाउँछु। आजभन्दा 19 वर्ष अगाडिदेखि डिएक्सन कम्पनीको साबुनले नुहाएँ, डिएक्सन कम्पनीको कोलगेट टुथपेस्टले दाँत ब्रस गरेँ, डिएक्सन कम्पनीको कफी पिएँ, त्यही चिज पिएको भरमा म निरोगी भएँ र त्यही चिज पिउन अर्कालाई सिकाएको भरमा म धनी भएँ। हो, यति सरल सिस्टम छ, यति राम्रो सिस्टम छ। तसर्थ यो प्लेटफर्मलाई तपाईँहरूले अब जो जो नयाँ साथीहरू जोडिनु भएको छ, यहाँहरूले कस्तो तरिकाले हेर्नु भएको छ, एकदमै जीवनको लागि जसरी मैले घाम पानी बिना मेरो जीवन अधुरो रहन्छ, घाम पानी खाना बिना मेरो जीवन अधुरो रहन्छ, त्यसै गरी डिएक्सनको क्षेत्र बिना मेरो जीवन अधुरो रहन्छ भन्ने सोचेर काम गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट काम गर्नुहोस्, जे हुनुहुन्छ त्यस्तैबाट काम गर्नुहोस्, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तैबाट अगाडि बढ्नुहोस्, सफल तपाईँको हातमा छ। अब यहाँनिर सन् 1993 मलेसियाबाट सुरुवात भएको डिएक्सन कम्पनी आज 190 प्लस देशमा यो लिगलाइज इन भएको छ। वर्ल्ड वाइड कम्पनी हो संसारभरि। सरी, अब यहाँ यदि कोही साथीहरू नयाँ हुनुहुन्छ र नयाँ साथीहरूलाई चाहिँ यो डिएक्सनको फुल फर्म अथवा यो लोगोको परिचय जो कोहीले पनि सुन्नु भएको छैन भने म यहाँहरूलाई प्रश्न पारेँ। मैले धेरैचोटि भनेको छु, हरेक शुक्रबारको मेरो सिरियल बाई धारावाहिक रूपमा जुन शुक्रबारको मेरो सेसनले तपाईँहरूलाई शब्द शब्दमा क्लियर गराउने छु, प्रत्येक वर्ड वर्डमा क्लियर गराउने छु। जो व्यक्ति चाहिँ सिरियल बाई सुन्नुहुन्छ, 5-6 महिना 1 वर्ष डिएक्सनमा यो जुममा जो आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा ब्लेडभन्दा राम्रो धार बनाएर निकाल्ने छु भनेर तपाईँहरूलाई पटक पटक भनेको छु।
तसर्थ ध्यान दिएर सुन्नुहोला, ध्यान अन्त नजानुहोला। जति हुनुहुन्छ, जो जो हुनुहुन्छ एकदमै ध्यान दिएर सुन्न आग्रह गरेँ। सन् 1993मा सुरुवात भएको डिएक्सन कम्पनी मलेसियाबाट आज 190 प्लस देशमा यसको लिगलाइज इन भएको छ। अनि डिएक्सन कम्पनीको यो लोगो मैले स्क्रिनमा देखाइराखेको छु, यो डिएक्सन कम्पनीको लोगो। यो डिएक्सन कम्पनीमा हामीहरू जहिले पनि जहाँ पनि जता पनि गुड मर्निङ भन्छौँ। यदि यहाँ जो जो साथीहरू नयाँ हुनुहुन्छ अथवा पुरानै साथीहरूले पनि गुड मर्निङको परिभाषा यदि यहाँहरूले चाहिँ बुझ्नु भएको छैन, जो कोही पनि कन्फ्युज हुनुहुन्छ भने आज प्रश्न रहनु होला। डिएक्सनमा 24 घन्टा गुड मर्निङ हुन्छ। तपाईँ जहिले जतिखेर जहाँ जसलाई फोन गर्नुभयो भने पनि गुड मर्निङ नै हुन्छ। किनभने गुड मर्निङको अर्थ भनेको चाहिँ गुड मर्निङ भनेको शुभ बिहानी, सकारात्मक ऊर्जा, कुनै पनि चिज थालनीको सुरुवातको पिरियड एउटा गुड मर्निङको अर्थ त्यसरी जनाउँछ। अर्को गुड मर्निङको अर्थ मैले तपाईँलाई यो लोगोबाट परिचय दिएँ है। यो लोगो, सरी, यो लोगो आफैमा एउटा चाहिँ शुभ बिहानीको सङ्केत छाएको देख्नुहुन्छ। यो रातो गोलो चिन्ह छ। यो रातो गोलो चिन्ह भनेको चाहिँ बिहानी उदाउँदो सूर्यको किरण, सूर्यको प्रतीक। यसलाई डिएक्सनको भाषामा चाहिँ सकारात्मक सोच भनेर भन्ने गरिन्छ। यो उदाउँदो सूर्यको प्रतिबिम्ब, बिहान झुल्किँदै गरेको घामको प्रतिबिम्ब, यो यसलाई डिएक्सनको भाषामा यो चाहिँ सकारात्मक सोच भनेर भन्ने गरिन्छ। यतापट्टि हरियो ठाडो धर्को छ। यो हरियो ठाडो धर्को भनेको हरियो पाउलिएको रुखको बिरुवा भन्छ। यसलाई डिएक्सनको भाषामा वृद्धि र विकास भन्छ है। त्यस्तै कि तल छ यो तेर्सो धर्को। यो तेर्सो धर्को भनेको पानीको सतह, पानीको भूभाग भन्छ। यसलाई डिएक्सनको भाषामा चाहिँ समानता भनेर भन्ने गरिन्छ। अनि त्यस्तै कि तल छ डिएक्सन। अब तपाईँले यो लोगोलाई समुच्चयमा हेर्नुभयो भने यो लोगोले शुभ बिहानीको सङ्केत दिन्छ, किनकि बिहानी उदाउँदो सूर्यको किरण, झुल्किँदै गरेको घामको प्रतिबिम्ब, त्यसपछि हरियो पाउलिएको रुखको बिरुवा, त्यसपछि तल चाहिँ पानीको सतह, समानता। यसले गर्दा हामीहरू यसमा शुभ बिहानीको सङ्केत छाएको हुनाले जहिले पनि जहाँ पनि जता पनि गुड मर्निङ भन्छ, एउटा अर्थ। अर्को अर्थ भनेको डिएक्सन कम्पनीको कन्सेप्ट वान वर्ल्ड वान मार्केटको सिद्धान्तमा चलेको छ। भनाइको अर्थ के भने डिएक्सन कम्पनी मलेसियामा सुरुवात भएको आज 190 प्लस देशमा लिगलाइज इन भएको छ। अब यहाँ तपाईँहरूलाई प्रश्न के बुझ्नुहोस् भने यो 190 देशमा हरेक देशको टाइम फरक फरक हुन्छ, सेम हुँदैन हो। अब हरेक देशको टाइम फरक फरक हुने भएको हुनाले डिएक्सन कम्पनी मलेसियाबाट सुरुवात भएको एउटा डिएक्सन कम्पनी कुनै पनि देशमा चाहिँ उदाउँदै गरेको अथवा बिहानीको किरण अथवा बिहानीमा युज गर्ने सामान हरेक देशमा 24 घन्टा युज हुने भएको हुनाले त्यो सबै देशलाई समेटेर हामीहरूले एउटै भाषामा गुड मर्निङ भन्छौँ। अर्को यहाँ तल छ डिएक्सएन। यसको फुल फर्म जो कोहीले सोध्नुहुन्छ भने पनि यो डिएक्सनको फुल फर्म चाहिँ आफ्नो तरिकाले व्याख्या गर्छन्, तर वास्तवमा डाक्टर लिमले के भन्नुभएको छ भने यो डी र एक्सको बिचमा एउटा अक्षर ए छ, ध्यान दिनु है, ए छ। अनि यो एक्स र एनको बिचमा ई छ। यो दुईटा अक्षर चाहिँ निकालिएको छ, यहाँ ए अनि यहाँ ई। यो दुईटा अक्षर प्लस गर्दा डिएक्सइएन दासेन भन्छ हो। अब यो डिए दा भनेको विश्वसनीयता, अनि यो एक्सइएन सेन भनेको इमान्दारिता, डिएक्सनको पुरा रूप। नेपालीमा त्यसलाई ट्रान्सलेट गर्दा यो डिए दा भनेको विश्वसनीयता भन्छ, अनि यो एक्सइएन सेन भनेको इमान्दारिता, यसको पुरा रूप। अनि यो ए र ई हटाएर सर्ट फर्ममा डिएक्सएन राखेको छ, यसको पुरा रूप दासेन हो। दासेनको अर्थ मानिन्छ। संसारको जिउँदो भगवान, healthy hero of the world, दुनियाँको दातुक डाक्टर लिम सेओजिन, डिएक्सन कम्पनीको फाउन्डर, डिएक्सन कम्पनीको संस्थापक, डिएक्सन कम्पनीको रातो च्याउ रिसर्च गर्ने व्यक्ति सम्पूर्ण उहाँ नै हो। उहाँको हिस्ट्री हेर्ने हो, उहाँको जीवन कहानी हेर्ने हो भने तपाईँ हामीले धेरै धेरैभन्दा धेरै यसको चाहिँ व्याख्या गर्न सकिन्छ। उहाँलाई चाहिँ संसारभरिको मेडिकल साइन्समा उहाँलाई चाहिँ डक्टर अफ the doctor भन्छ वर्ल्डको, अनि अल्टरनेटिभ मेडिसिनबाट पिएचडी गरेको छ, इन्डियामा पढ्नुभएको हो।
यस्तो उहाँको चाहिँ जीवन कहानी, यस्तो उहाँको चाहिँ योग्यता हेर्ने हो भने धेरै ठुल्ठुलो छ, त्यतापट्टि म गइनँ अहिले। अनि उहाँलाई चाहिँ संसारमा जिउँदो भगवान किन भनिन्छ त भन्दा डिएक्सन कम्पनीको सिस्टम अथवा डिएक्सन कम्पनीको प्रोडक्टले आज कोमामा छिरेको व्यक्ति पनि निरोगी भएको छ। आज डक्टरले मर्छस् भनेर टाइम दिएको मान्छे बाँचिरहेछ। आज जिन्दगीदेखि हार खाएको मान्छे नयाँ जिन्दगी सुरुवात गरेको छ। आज आफ्नो जिन्दगी हार खाएर आत्महत्या गर्न हिँडेको व्यक्ति शुद्ध नयाँ जिन्दगी परिवर्तन भएर उसले खुसी जिन्दगी पाएको छ। तसर्थ उहाँको कर्म, उहाँको काम, उहाँले दिएको सिस्टम, उहाँले दिएको चाहिँ बाटो हरेक व्यक्तिले नयाँ जिन्दगी पाएको हुनाले उहाँको कर्म र कामले आज उहाँलाई चाहिँ जिउँदो भगवान भनेर चाहिँ सम्बोधन गर्छन्। तसर्थ उहाँको लागि हृदयबाट तपाईँ हामीले सम्मान गरौँ। अब हामी यहाँबाट चाहिँ म अगाडि बढाउने हजुरसँग अनुमति मागेँ। अब यो डिएक्सन तपाईँ हाम्रो लागि अति आवश्यक, स्वास्थ्य बन्नको लागि तपाईँ हामीलाई चाहिँ यो क्षेत्रमा मैले अलिकति लेखेको छु, हेर्नुहोस्। एकमा स्वास्थ्य भई आफ्नो पुरा आयु बाँच्नको लागि डिएक्सन गर्ने। दुईमा छ स्वतन्त्र भई आफ्नो आवश्यकता पुरा गर्नको लागि डिएक्सन गर्ने। तिनमा छ अर्थात् पैसा कमाउनको लागि, जीवनमा खुसी पाउनको लागि र यो खुसी बन्नको लागि चाहिने चिज हो स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता। यसका लागि तपाईँ हामीले डिएक्सन गर्ने। अब अलिकति यहाँनिर है मैले यो लेखाएको छु कैदी जिन्दगी भनेर थोरै देखाएको छु। विगतको मेरो हिस्ट्री, विगतको मेरो कहानी मैले यो धेरै पटक देखाएको पनि छु, धेरै पटक मैले सेयर पनि गरेको छु। मेरो डिएक्सनमा आउनुभन्दा अगाडिको जीवनकाल यही नै हो। मैले यही क्षेत्रबाट डिएक्सन पाएको, अन्तिम स्टेजमा पुगेर डिएक्सनको प्रोडक्ट मैले सेवन गरेर आज नयाँ जिन्दगी पाएको मैले तसर्थ यो तपाईँलाई देखाएको छु। अनि यो चाहिँ डिएक्सन कम्पनीबाट स्वस्थ भएर अलिकति केही उठिसके पछाडिको मेरो पहिलो मिटिङ, यो रातो च्याउ फार्म भिजिट, यो मेरो डिएक्सन कम्पनीको इन्जोय लाइफ, यो मेरो एवार्डहरू, यो चाहिँ मेरो डिएक्सन कम्पनीको क्षेत्र। अब मैले थोरै तपाईँहरूलाई अगाडि बढ्न अनुमति मागेँ। अब यहाँ चाहिँ के भनेको छ भने संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन? जो जो साथीहरू नयाँ हुनुहुन्छ या त पुरानै साथीहरू हुनुहुन्छ भने मैले फेरि यसलाई दोहोऱ्याएँ। बढ्दो रोगको नियन्त्रणको लागि, बढ्दो गरिबी र बेरोजगारको रोग नियन्त्रण गर्नको लागि, संसारका मानव जातिलाई आउने शारीरिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने, संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने, वास्तवमा जीवन खुसी बनाउनको लागि आजको आवश्यकता डिएक्सन भन्न मैले लेखेको छु। फेरि कसले स्क्रिन कोर्दै हुनुहुन्छ प्लिज हजुरहरूलाई मैले चाहिँ भनिसकेँ, यसो नगर्नु होला। तपाईँको एउटा गल्तीले गर्दा अरूले पनि बुझ्न सक्दैनन्, तसर्थ यहाँहरूलाई फेरि पनि माफी मागेँ है मैले, यो स्क्रिन नगर्नु होला प्लिज। अब यहाँनिर मैले यो 1 को र 2 को त मैले प्रश्न पारिनँ, यो 3 को र 4 को मैले केही व्याख्या गरेर अगाडि जान चाहेँ है। संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कट, आजको मेरो विशेष यहीमा हुनेछ यो शारीरिक सङ्कट। यसको विषयमा म केन्द्रित भएर तपाईँहरूलाई केही समय चाहिँ लिनेछु। अब यो तल छ संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न। यसको मैले अघि तपाईँहरूलाई प्रश्न पारिसकेँ। डिएक्सन कम्पनी भनेको एमएलएम व्यवसाय, मल्टी लेभल मार्केटिङ भन्छ, गुणात्मक तरिकाले वृद्धि हुने बजार, जसबाट तपाईँ हामीले खाएको भरमा, लाएको भरमा, जिउमा घसेको भरमा, स्वस्थ बनेको भरमा हामी धनी बन्छौँ। यसका लागि मैले योभन्दा चाहिँ अघिल्लो शुक्रबारदेखि लगातार 5वटा शुक्रबारको सेसनमा मैले यो मार्केटिङ प्लान दिइसकेको छु। अब यो प्रोडक्ट नलेज सिद्ध्याएर फेरि म पछि दोहोऱ्याउँछु, मैले यता गइनँ। अब म गएँ कहाँ त भन्दा अलिकति यो तेस्रो नम्बरको यो बुझ्नै पर्ने हुन्छ। आज यो मानव जीवनलाई स्वस्थ राख्नको लागि, उसको आयुसम्म निरोगी भएर बचाउनको लागि आज तपाईँ हाम्रो मात्र चिन्ताको विषय होइन साथीहरू, प्रश्न रहनु होला। आज दुनियाँ यसको चिन्तित भएको छ, दुनियाँ चिन्तित भएको छ। किन त भन्दा तपाईँ हामीले दैनिक खाने खाना दूषित छ, हावा दूषित छ, पानी दूषित छ, हामी सेफ्टी छैनौँ, तसर्थ हामी रोगी बनेका छौँ। त्यसलाई सुरक्षा गर्ने एउटै मात्रै माध्यम म आउँछु। अब यहाँनिर मानव जगतको लागि डिएक्सन कम्पनीको प्रोडक्ट सञ्जीवनी बुटी साबित भएको छ। अब म हेल्थ सम्बन्धीको पाटो गएँ है अलिकति। वास्तवमा मानिसलाई रोग लाग्ने मुख्य कारण, रोग लाग्ने कारक तत्त्व भनिन्छ नि, म चुरोट पनि खान्न, बिडी पनि खान्न, जाँड रक्सी लागु पर्दा केही पनि खान्न, मलाई कहाँ रोग लाग्छ भन्ने यदि जो कोही साथीहरू पनि हुनुहुन्छ भने मैले यहाँहरूको लागि रिक्वेस्ट गरेँ, तपाईँ हामीले चुरोट, बिडी, जाँड रक्सी, खैनी, सुर्ती यो हानि गर्ने चिज केही नखाए पनि तपाईँ हामीलाई रोग लाग्छ, हामी रोगी छौँ। किन त भन्दा तपाईँ हामीले दैनिक सेकेन्ड सेकेन्ड लिने हावा दूषित छ, हामीहरूले घन्टा घन्टामा पिउने पानी दूषित छ, हामीहरूले दिनै पछि बिहान बेलुका दिउँसो खाने खाना दूषित छ। भनेपछि यही चिज हामीहरूको अर्ग्यानिक छैन, यही चिज दूषित छ भने हामी स्वस्थ कहिले बन्छौँ? त्यस कारणले गर्दा हामी आज चाहिँ यही चिज दूषित भएको कारणले गर्दा हामी रोगी छौँ। अब यसलाई छान्नको लागि, यसलाई चाहिँ स्क्यानिङ गर्नको लागि तपाईँ हामीलाई के छ त भन्दा अलिकति म यो जीवन चक्रतिर गएँ, थोरै मैले यो बुझाउनै पर्ने हुन्छ तपाईँहरूलाई। किन बुझाउनु पर्ने हुन्छ त भन्दा जो कोही साथीहरूले पनि मैले धेरैचोटि जाँदाखेरि मैले के सुनेको छु भने नि, मलाई काहीँ दुखेको छैन, केही भएको छैन, मैले किन खाने यो चिज, म निरोगी छु, स्वस्थ छु भन्ने यदि जो कोही मान्छे पनि यहाँ यदि हुनुहुन्छ भने पनि यहाँहरूले प्रश्न रहनुहोला। यो मैले थोरै मान्छेको जीवन चक्रको बारेमा बताएँ। जब आमा र बुबा अथवा महिला र पुरुषबिच शारीरिक सम्पर्क हुन्छ, त्यसपछि एउटा सेल्स अथवा भ्रूणको उत्पादन हुन्छ। अब सेल्स सेल्स मिलेर टिस्यु बन्छ, टिस्यु टिस्यु मिलेर ओर्गन बन्छ, ओर्गन ओर्गन मिलेर सिस्टम बन्छ अथवा प्रणाली बन्छ। अनि यो सिस्टम अथवा प्रणाली प्रणाली मिलेर मानव शरीरको होल बडीको निर्माण हुन्छ। अब यो मैले किन देखाउन खोजेको हजुरहरूलाई भने नि, हामीहरूले समाजमा त्यति धेरै त्यस्ता मान्छे देखेका छौँ, हामीहरूले त्यति धेरै मान्छे हामीहरूले समाजमा देखेका छौँ जो टाउको दुखो भनेर टेस्ट गर्न गएको ब्रेन ट्युमर भइरहेको अवस्था, शरीरमा काहीँ दुखो भनेर चेक गर्न गएको क्यान्सर भइरहेको अवस्था, कुनै भाग दुखेर नर्मली हामीले चाहिँ मेडिकल चेकअपमा जाँदाखेरि दीर्घ रोगमा परिणत भएको हामीले धेरै देखेका छौँ। यो तपाईँ हामीले बुझ्नै पर्छ है, सुन्नै पर्छ, ध्यान दिनु होला। यो किन भयो त भन्दा हामीहरूको दैनिक जीवनमा यो हावा पानी खानाको कारणले गर्दा हाम्रो शरीरमा अप्रत्यक्ष रूपमा शरीरमा टक्सिन प्रवेश भएको छ, शरीरमा रोग प्रवेश भएको छ हो। अनि त्यो हावा पानी खानाको कारणले गर्दा हामीहरूको शरीरमा बिस्तारै बिस्तारै यो सेल्सलाई मार्छ। ध्यान दिनु है, यो सेल्स नष्ट हुन्छ। अनि यो सेल्स टोटल्ली मारिसकेपछि टिस्युमा आउँछ, अनि यो टिस्युलाई पनि बिस्तारै बिस्तारै मार्दै जान्छ, त्यसपछि ओर्गनमा आउँछ, अनि यो ओर्गनलाई पनि बिस्तारै मार्छ, अनि सिस्टम अथवा प्रणालीमा आउँछ। यो प्रणालीमा नआउन्जेलीसम्म हामीहरूलाई रोग रहेछ भन्ने थाहा हुँदैन। बुझ्नुभयो? जब यो हामीहरूलाई बाहिर रोग रहेछ, मलाई रोग लाग्यो अथवा हामी बिरामी हुन्जेलीसम्म यो तिनटै सिस्टम बिग्रिसकेको हुन्छ। यो तिनटा सिस्टम बिग्रिसके पछाडि बल्ल हामी थाहा पाउँछौँ। जस्तै तिनटा सिस्टम बिग्रेर पाचन प्रणालीमा आयो, अनि हामी थाहा पाउँछौँ खाना अपच हुने, पेट गडबडी हुने, पेट दुख्ने, पखाला चल्ने विभिन्न समस्याहरू त्यहाँ उत्पन्न हुन्छ। यतिखेर हाम्रो तिनटा सिस्टम बिग्रिसकेको हुन्छ, तसर्थ हामी चाहिँ दीर्घ रोगमा पुग्न बाध्य छौँ। अब यहाँनिर मैले प्रश्न पारेँ, त्यस कारणले तपाईँ हामी चाहिँ के गर्नुपर्छ त भने आजको दिनबाट तपाईँ हामीले यसलाई नजिकबाट निहालेर दैनिक जीवनमा खाने खाना, हावा पानी परिवर्तन गर्न त सक्दैनौँ, तर हामीहरूले चाहिँ यस्तो खालको प्रोडक्ट अथवा चिज सेवन गऱ्यौँ भने योबाट हामी छुटकारा पाउन सक्छौँ हो। अब यहाँनिर मैले तपाईँहरूलाई प्रश्न के पार्दैछु त भन्दा, जब तपाईँ हामीलाई यो सिस्टम बिग्रेर हामी यो प्रणालीमा आउँछ अनि अनि रोग रहेछ भन्ने कुरो थाहा हुन्छ। अनि यतिखेर हामीहरूले अब चाहिँ अङ्ग ड्यामेज भएको भोग्नुपर्ने हो कि, जिन्दगीभरि सुगरको दबाई खानुपर्ने हो कि, प्रेसरको दबाई खानुपर्ने हो कि, डायबिटिसको अथवा तपाईँको चाहिँ युरिक एसिडको दबाई खानुपर्ने हो कि, मुटुको रोगको दबाई खानुपर्ने हो कि, दिमागको रोगको दबाई खानुपर्ने हो कि, यावत कुराहरू हामीहरूलाई आउने भनेको चाहिँ यो सिस्टम अथवा प्रणालीमा आइसके पछाडि यो समस्या हामी भोग्नुपर्छ। तसर्थ डाक्टर लिमले के भन्नुहुन्छ भने नि, यो डिएक्सन कम्पनीको प्रोडक्ट तपाईँ हामीले चाहिँ रोग लागिसके पछाडि खाने होइन, बुझ्नुभयो? रोग देखा परिसके पछाडि मात्रै खाने होइन, यो चाहिँ जन्मेको दिनदेखि खानु र खुवाउनु पर्छ भनेको छ। जन्मेको दिनदेखि तपाईँ हामीले यो चिज सेवन गऱ्यौँ भने यो सेल्सबाटै सधैँ स्वस्थ हुन्छ, सेल्सबाटै हामी चाहिँ निरोगी बन्छौँ। पहिला जुन तपाईँहरूलाई मैले प्रश्न पारेँ, यो कोभिडको समस्या आयो नि, कोभिडको सङ्क्रमण हुँदाखेरि डब्लुएचओले तपाईँ हामीलाई स्वास्थ्यको सल्लाह दिएको थियो। हामी स्वस्थ बन्नका लागि के सल्लाह दिएको थियो त भन्दा हामीहरूलाई थाहा छ होला सबैलाई। डब्लुएचओले एउटै मात्रै हामीलाई सजेसन गराएको थियो, दैनिक हामीहरूले खाने खाना चाहिँ इम्युन सिस्टम बुस्ट गर्ने चिज खाऊ है, शरीरको चाहिँ डक्टरी क्षमता जगाऊ है, शरीरमा भएको रोगसँग लड्ने पावर चाहिँ बढाउने चिज खाऊ भनेर सल्लाह दिएको हो नि, होइन र? भनाइको अर्थ के भने हाम्रो शरीरमा सबभन्दा ठुलो डक्टर हाम्रो शरीरभित्रै हुन्छ। त्यसलाई इङ्ग्लिसमा इम्युन सिस्टम भन्छ, नेपालीमा रोग प्रतिरोधात्मक शक्ति भन्छ। यो जब हामीहरूको शरीरमा कमजोर हुन्छ नि, अनि हामीलाई रोग लाग्छ। यो कमजोर नहुन्जेलीसम्म हामीलाई रोग लाग्दैन। अनि डिएक्सन कम्पनीको प्रोडक्ट के हो त भन्दा हाम्रो शरीरमा भएको डक्टरलाई जगाउने एउटा पद्धति हो, जगाउने सिस्टम हो। भित्रको भएको यो सेल्सबाट भएको विकार चाहिँ छानेर फाल्ने तत्त्व हो। अब अर्को पनि मैले भने, यहाँ कोही यदि तपाईँ मेडिकल फिल्डको मान्छे हुनुहुन्छ या त कोही मेडिकल लाइनको चाहिँ स्टुडेन्ट अथवा कोही हेल्थ विशेषज्ञ हुनुहुन्छ भने यहाँहरूलाई थाहा होला, दुनियाँमा मेडिकल साइन्समा आजसम्म कहीँ पनि यो सिस्टमदेखि तल गएर उपचार गर्ने पद्धति दुनियाँमा कहीँ पनि छैन। त्यस कारणले हामी जिन्दगीभरि सुगरको दबाई खान्छौँ, जिन्दगीभरि प्रेसरको दबाई खान्छौँ, जिन्दगीभरि यो विभिन्न दबाई खाइसके पछाडि सदा सदा खानुपर्ने बाध्यता त्यो हो। अब डिएक्सन कम्पनीको प्रोडक्टले मान्छे चाहिँ अन्तिम अवस्थामा भएको पनि रिमुभ भएको छ। किन त भन्दा डिएक्सन कम्पनीको प्रोडक्ट अथवा रातो च्याउ गानोडर्माले यो कोषदेखि नै स्क्यानिङ गरेर ल्याउँछ, कोषदेखि नै स्वस्थ बनाएर ल्याउँछ, कोषदेखि नै उपचार गरेर ल्याउँछ। तसर्थ हामी स्वस्थ बन्छौँ। अहिले म आउँछु। अब रोग लाग्ने कारक तत्त्व हावा, पानी, खाना अनि बानी। यसो कारणले गर्दा हामी रोगी बन्छौँ, हाम्रो शरीरमा विकार चिज बेसी प्रवेश हुन्छ अनि हाम्रो शरीरमा विकार चिज टक्सिनभित्र प्रवेश हुन्छ, हाम्रो सिस्टम असन्तुलन हुन्छ। फेरि कसले स्क्रिन कोर्दै हुनुहुन्छ प्लिज हटाइहाल्नुहोस् है, हटाउनुहोस् है प्लिज है। अब यो अर्को छ, जब हाम्रो शरीरमा चाहिँ हावा पानी खानाको कारणले गर्दा हामीहरूलाई रोग लाग्छ अनि यस्तो यस्तो रोगबाट हामी ग्रसित बन्छौँ। अब यहाँनिर हावा यस्तो छ, हामी सबैले देखेको अनि भोगेको कुरा हो। पानी हामीले दैनिक खाने खाना, यो सबैको स्क्रिनमा आयो होला। यो के हो? कोब्रा, साप, सर्प। हामी सबैलाई डर लाग्छ नि, होइन? यो छुनलाई डर लाग्छ नि, सर्पदेखि हामी डराउँछौँ, हो नि? अब तपाईँ साँच्चीकै नढाँटिकन भन्नुहोस् त, हजुरलाई यो सर्पदेखि डर लागेको हो भने यो सर्पलाई कसैले मारिदियोस्, मारेको सर्प त छुन हामी सक्छौँ नि। यो सर्प मरोस्, मरेपछि हामी त छुन सक्छौँ नि। भनाइको अर्थ के भने हामीहरूलाई यो शरीर, यो चाहिँ यो सर्पको डर लागेको होइन, हाम्रो शरीरको माया लागेको, बुझ्नुभयो नि? शरीरको यो सर्पको डर लागेको होइन, हाम्रो शरीरको माया लागेको। हामीहरूलाई थाहा छ यो सर्पलाई हामीले छोयौँ भने सर्पलाई डस्छ अथवा सर्पलाई टोक्छ, सर्पलाई टोक्यो भने सर्पमा विष हुन्छ अनि त्यो विष हाम्रो शरीरमा प्रवेश हुन्छ अनि हामी मर्छौँ। हाम्रो शरीरको माया लागेको।
हो, शरीरको माया लागेको। यदि शरीरको माया लागेको हो र यो सर्पलाई हामी छुन सक्दैनौँ भने यो त फेरि छुन्छौँ, यो त फेरि खान्छौँ। आयो स्क्रिनमा सबै, यो त छुन्छौँ नि, यो त खान्छौँ नि, होइन? यसले टोके भन्दा 1000 गुणा डेन्जर विषादी यो, बुझ्नुभयो? सर्पले टोकेको विष भन्दा 1000 गुणा डेन्जर विष यो, 1000 गुणा डेन्जर विष। हजुरले सुन्नुभएको होला, सर्पले टोकेको मान्छे दबाई बेलैमा पायो भने उपचार भएको सर्पले टोकेको मान्छे बाँचेको छ नि, इतिहासमा छ नि, देखेका छौँ हामीहरूले। तर दुनियाँमा मलाई एउटा मान्छे देखाउनुहोस् जहाँ रक्सी, चुरोट, बिडी, खैनी, सुर्ती खाएर त्यसबाट क्यान्सर लागेको व्यक्ति उपचार गरेर बाँचेको मलाई एउटा मान्छे देखाउनुहोस् त, कहीँ छ? छैन। त्यस कारणले सर्पले डसे भन्दा 1000 गुणा बेसी यसले डस्छ। भनेपछि हाम्रो शरीरको माया लाग्यो भने त अब हामी यो छुनु भएन नि त, हो। त्यस कारणले आजैको दिनबाट हामीहरूले हाम्रो ह्याबिटलाई परिवर्तन गरौँ, हामीहरूले हामीहरूको दैनिक जीवनमा खाने खानालाई परिवर्तन गरौँ, हामीहरूले हामीहरूको जीवनमा दैनिक जीवनमा प्रयोग गर्ने चिजलाई अर्ग्यानिक किचनबाट सुरुवात गरौँ, बाथरुमबाट सुरुवात गरौँ, घरबाट सुरुवात गरौँ, हरेक ठाउँबाट सुरुवात गऱ्यौँ भने भोलि हामी चाहिँ हाम्रो पुरा आयुसम्म स्वस्थ भएर बाँच्न सकिन्छ। फेरि यो पनि नसोच्नुहोस्, फेरि यो नखाने डिएक्सन कम्पनीको प्रोडक्ट मात्रै खाने मान्छे फेरि अजम्बरी हुन्छ भनेर प्रश्न गर्नु होला, त्यो हुँदैन। अजम्बरी भन्ने कुरा छैन। संसारमा हरेक चिजको डेट एक्सपायर हुन्छ। दुनियाँमा कुनै पनि क्षेत्रको एक्सपायर डेट नभएको केही पनि छैन, चाहे सजीव होस् चाहे निर्जीव होस्, कुनै पनि चिजको एक्सपायर हुन्छ। हाम्रो पनि एक्सपायर डेट छ, हामी पनि मर्छौँ। तर कारक तत्त्व कुरा चाहिँ के हो भने हाम्रो आयुसम्म हामी जति बाँच्छौँ नि त्यो बाँचुन्जेली ऐया आथो नभनिकन हामी स्वस्थ भएर हामीहरूको शरीरमा उपचार गर्नको लागि लाखौँ करोडौँ खर्च गर्नु नपरोस्, हाम्रो परिवारलाई सुकुम्बासी बनाउनु नपरोस्। अहिले पीडाको विडम्बना यहाँनिर छ, घरको एउटा सदस्यलाई कुनै ठुलो रोग लागिदिन्छ, अनि त्यो एउटा सदस्यलाई रोग लाग्यो भने होल फ्यामिली तनावमा हुन्छ। अनि त्यो उपचार गर्ने पद्धतिमा, उपचार गर्ने प्रोसेसमा त्यो फ्यामिलीभित्रको जाए जेठा सिरी सम्पत्ति भए भरको जम्मै बेचेर उपचार गर्नुपर्छ बाध्यता। अन्तिममा त्यो मान्छे पनि रहँदैन, सम्पत्ति पनि रहँदैन। यो पीडाको विडम्बना छ, कैयौँ तपाईँहरू देखि पनि राख्नु भयो होला। हो, डिएक्सन कम्पनीले के भन्छ भने यसबाट छुटकारा पाउनको लागि सबैभन्दा बेटर सिस्टम प्रोडक्ट आजको दिनबाट सुरुवात गरौँ र अर्कालाई गराउँ भने हो, अरू केही पनि होइन, अन्यथा नसम्झिनु होला। अब यहाँनिर मैले अलिकति यो हाम्रो बानी साह्रै राम्रो छ, अघि पनि मैले भनिसकेँ, यतापट्टि म गइनँ। हामीहरूले खाने खाना यस्तो छ, दैनिक जीवनमा रोग लाग्ने कारक तत्त्व यही नै हो। हेर्नु है, आधुनिक जमानामा हुने दर्दनाक स्वास्थ्य समस्या स्क्रिनमा समय आयो होला, एकचोटि ध्यान दिएर हेर्नु होला यसलाई, सबैको स्क्रिनमा आयो होला, पक्का पनि आयो। ल हेर्नुहोस्, क्रिटिकल अवस्था, यो समस्याबाट आज दुनियाँ ग्रसित छ। हो, यस्ता यस्ता समस्याबाट छुटकारा पाउनको लागि तपाईँ र मैले आजको दिनबाट अर्ग्यानिक अनि स्वास्थ्यवर्धक चिज खाने र खुवाउने प्रयास गरौँ भन्दै तपाईँहरू बिच मैले यहाँ अलिकति जोडेँ है त। यहाँ हेर्नुहोस्, WHO भनेको विश्व स्वास्थ्य सङ्गठन। WHOले आजभन्दा यो 5 वर्षभन्दा पहिलाको स्वास्थ्य तथ्याङ्क है, WHOले के भन्छ भने WHOको रिपोर्ट अनुसार प्रत्येक वर्ष एक वर्षभित्रमा 15 लाखभन्दा बेसी मान्छे 20 देखि 64 वर्षको कलिलो उमेरमा यी रोगले गर्दा मर्ने गर्दा रहेछन् भनेर स्वास्थ्य तथ्याङ्क निकालेको छ। यो चाहिँ सबभन्दा बेसी हार्टको प्रब्लम, हार्ट एट्याकको समस्याबाट 31% मान्छेको मृत्यु हुँदो रहेछ।
हार्ट एट्याकको समस्या, यो चाहिँ सबभन्दा बेसी समस्या हो। आज मुटुले काम गर्न नसक्ने, हावापानी खानाले डाइरेक्ट मुटुमा एट्याक गर्छ अनि हार्ट एट्याकको समस्या, अक्सिजन नपुग्नु, हाम्रो शरीरको हावापानी खाना दूषित हुनु, यो समस्याले हामीहरू आज ग्रसित छौँ। यो समस्याबाट छुटकारा पाउने हो भने तपाईँ हाम्रो एकमात्र उपाय रातो च्याउ भन्छ। अब यहाँनिर हेर्नु है, के हजुरलाई लाग्छ हामीलाई रोग लागिसके पछाडि मेडिसिन अथवा दबाई खाएर हामी स्वस्थ बन्छौँ, निरोगी बन्छौँ भन्ने लाग्छ? यदि लाग्दैन भने तपाईँ हामी किन खान्छौँ त भन्दा बाध्यता छ, बाध्यता छ, हामी खानुपर्छ। अब स्वस्थ बन्नका लागि मैले यहाँनिर के तपाईँहरूलाई देखाएँ भने हामी निरोगी बन्ने हो भने हामीले खाने खाना यस्तो होस्, औषधि जस्तो होस् हामीहरूले खाने खाना, र हामी औषधि भनेर जुन चिज खान्छौँ त्यो औषधि भनेर खाने औषधि चाहिँ खानाको काम गरोस्। यसलाई भन्छन् 2 in 1। खाना भनेर खाएको खानाको पनि काम गरोस्, औषधिको पनि काम गरोस्, र औषधि भनेर कुनै बेला खाइयो भने त्यसले प्लस खानाको पनि काम गरोस्, 2 in 1। बल्ल हामी स्वस्थ बन्छौँ भनेको छ। त्यसका लागि के त भन्दा यो चिज हेर्नु है, ल हेर्नुहोस्, यो चिज हामीहरूले स्वास्थ्य बन्नका लागि चाहिने खाना 80% क्षारीय खाना जसलाई अल्कलाइन फुड भन्छ, 20% एसिडिक फुड जसलाई अम्लीय खाना भन्छ, हो अम्लीय खाना भन्छ। अब यो चाहिँ 80% अल्कलाइन फुड हामीहरूको शरीरमा चाहियो, 20% एसिडिक फुड अहिले हामी जुन चाहिँ दैनिक जीवनमा खाइरहेछौँ नि त्यो चाहिँ मात्रै 20% चाहिने रहेछ हाम्रो शरीरलाई। तर हामी अहिले के गरिरहेछौँ, यो 80% खानुपर्ने भनेको ठाउँमा 1% पनि हामीहरूले खाँदैनौँ, बुझ्नुभयो नि? अनि यो 20% मात्रै चाहिन्छ है भनेर भनेको ठाउँमा 99% भन्दा बेसी खान्छौँ। हो, त्यस कारणले हामी रोगी बन्छौँ। त्यो पनि केमिकल, विषादी, हरेक खालको कीटनाशक औषधि हालेको चिज हामी प्रयोग गरिरहेको छौँ। तसर्थ तपाईँ हामी अल्प आयु हुने हाम्रो हो, बेलैमा सुगरको समस्या हुने, बेलैमा प्रेसरको समस्या हुने, बेलैमा युरिक एसिड हुने, विभिन्न समस्याबाट आज हामी ग्रसित छौँ नि। यसकै कारणले यो चिजको बारेमा रिसर्च गर्दाखेरि यो चिजको बारेमा समस्या उत्पन्नलाई समाधान गर्ने आज तपाईँ हाम्रो मात्रै चिन्ताको विषय छैन साथीहरू, आज संसार चिन्तित छ। प्रश्न रहनु होला, संसार चिन्तित छ कि हामीहरूको शरीरलाई चाहिने 80% अल्कलाइन फुड, 20% एसिडिक फुड। अब यो चिज हामीहरूले परिपूर्ण गर्न सम्भव छैन। त्यस कारणले अब यहाँनिर मैले प्रश्न पारेँ, डिएक्सएन कम्पनीको प्रोडक्ट के हो र हामीहरूले किन खानुपर्ने त भन्दा डिएक्सएन कम्पनीको प्रोडक्ट सबै प्रोडक्ट भनेको अल्कलाइन फुड हो। यो बुझ्नु है, अल्कलाइन फुड हो। अल्कलाइन फुड क्षारीय खाना हाम्रो शरीरलाई अमृत समान हो। यो अमृत जन्य चिज अल्कलाइन फुड। जति पनि यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ कसैले पनि नबुझ्नु होला डिएक्सएन कम्पनीको प्रोडक्ट औषधि हो भने नबुझ्नु होला, औषधि होइन, यो अल्कलाइन खाना हो, अल्कलाइन फुड, क्षारीय खाना, जसबाट यो क्षारीय खानाले हामीहरूको होल बडीलाई स्वस्थ बनाउन मद्दत गर्छ, निरोगी बनाउन मद्दत गर्छ। अनि हामी यो 20% जुन अम्लीय खाना त हामी जताबाट पनि पाइहाल्छौँ। हामीहरूलाई अहिलेको समस्या भनेको यो अल्कलाइन फुडको समस्या हो, त्यो पनि 100% अर्ग्यानिक। तसर्थ डाक्टर लिमले के भनेको छ त भन्दा अल्कलाइन खाना, अल्कलाइन फुड अथवा यो अम्लीय खाना दुनियाँको एउटै मात्रै ठाउँ हो डिएक्सएन कम्पनीको प्रोडक्टले हाम्रो शरीरलाई अल्कलाइन फुड प्रदान गर्छ, जसबाट हामी निरोगी बन्छौँ। यति कुरा बुझ्नुहोस्। अब अलिकति हर्सा पाइल्स कब्जेत हुने कतिजना मान्छे हुनुहुन्छ? कोही हुनुहुन्छ भने मम भनेर सम्झिनु है। हर्सा पाइल्स कब्जेत हुने मान्छेको लागि सबभन्दा ठुलो पीडाको विडम्बना के छ भन्दा हामीहरूले खाएको खाना चाहिँ छिटो पच्ने चिज खाइएन भने हामीहरूलाई पेटको समस्या आउँछ, हर्सा पाइल्स कब्जियतको समस्या आउँछ। मैले यहाँ के देखाएँ भने नि, हामीहरूले दैनिक खाने खाना चाहिँ छिटो पच्ने चिज खानु पर्यो। जस्तै यो हाम्रो पाचन नली, पाचन प्रणाली, यहाँ के देखाएको छ भने हाम्रो जति लम्बाइ छ नि, हाइट अथवा उचाइ, हाम्रो जति उचाइ छ त्यसको चाहिँ 6 गुणा लामो हाम्रो पाचन नली हुन्छ, पाचन प्रणाली हुन्छ। मुखदेखि मलद्वारसम्मको जुन बाटो छ त्यो चाहिँ हाम्रो जति उचाइ छ ठिक त्यसको 6 गुणा लामो हुन्छ अरे। यो स्वास्थ्य तथ्याङ्क। अब यो यति लामो बाटो चाहिँ पार गर्नको लागि तपाईँ हामी दिनमा 3 टाइम खान्छौँ, हो कि होइन? 3 टाइम खाएर हामी यही पेटमा हाल्छौँ, हो। अब दिनमा 3 टाइम खान्छौँ भने तपाईँ हामीले खाएको चिज त सबै शरीरले सोच्ने त होइन। शरीरले सोच्ने के त भन्दा हामीहरूले खाएको खानाबाट पोषण तत्त्व, त्यसको रस अथवा हाम्रो शरीरलाई चाहिने एन्जाइमहरू शरीरले सोसेर जिउमा पुर्याउँछ अनि त्यसको विकार चिज, नचाहिने चिज चाहिँ मलद्वारबाट बाहिर निकालेर फाल्छ। हो, त्यसका लागि हामीहरूले शरीर स्वस्थ बन्न के खानु पर्यो भन्दा यो यति लामो बाटोमा चाहिँ छिटो पच्ने चिज खानु पर्यो। छिटो पच्ने चिज खायो भने पेटको समस्या हुँदैन। हो, त्यसका लागि छिटो पच्ने चिज के त भन्दा अल्कलाइन फुड हो। त्यस कारणले कोही पनि मान्छे हर्सा पाइल्स कब्जियतको मान्छे हुनुहुन्छ भने उहाँहरूलाई ब्ल्याक कफीले अति छिटो फाइदा गर्छ। किन त भन्दा ब्ल्याक कफी खाइसके पछाडि यो भागमा भएको, यो आन्द्रामा भएको जुन नकारात्मक केमिकल टक्सिनलाई बाहिर फाल्ने काम गर्छ, छान्ने काम गर्छ। यो बाटोमा चाहिँ छिटो हिँड्नका लागि मद्दत गर्छ त्यसले, अनि दिशालाई पातलो गराउँछ अनि हर्सा पाइल्स कब्जियत खुला हुने काम गर्छ, ठिक हुने काम हुन्छ। हो, अब म उता गएँ, सुन्नु है, डिएक्सन कम्पनीको प्रोडक्ट कसको लागि, डिएक्सन कम्पनीको प्रोडक्ट किन र कसको लागि? अब डिएक्सन कम्पनीको प्रोडक्ट जीवनमा अति नै आवश्यक कसको लागि त भन्दा जो व्यक्तिसँग यो चिज छ, हो, जो व्यक्तिसँग यो चिज छ त्यसको लागि। तपाईँ र मेरो यदि शरीरमा यो चिज छ भने तपाईँ र मेरो लागि यो डिएक्सन कम्पनीको प्रोडक्ट, बुझ्नुभयो? तपाईँ र मेरो लागि यो डिएक्सन कम्पनीको प्रोडक्ट। तसर्थ यसलाई स्वस्थ बनाउने एकमात्र उपाय हो रातो च्याउ। अब म यहाँ आएँ, थोरै यसको व्याख्या गरेर आजको सेसनमा एन्डिङ गर्छु। डिएक्सन कम्पनीको प्रोडक्ट अथवा रातो च्याउलाई दुनियाँको टप जडीबुटी भन्छ। किन? मैले अलिकति देखाएँ। आजभन्दा 32 वर्ष अगाडि दातुक डाक्टर लिम सेओजिनले दशौं वर्षसम्म रिसर्च गर्दा पत्ता लागेको चिज दुनियाँमा आजसम्म पत्ता लागेको जम्मा 38,000 प्रजातिका च्याउ दुनियाँमा छन्। यीमध्ये 36,000 विषादी हामीले खायो भने मरिने, 2,000 खायो भने केही नहुने, 2,000 मध्येबाट सबैभन्दा राम्रो अहिले मानव जीवनको लागि औषधिजन्य चिजले भरिपूर्ण भएको, औषधि गुण भएको 200 प्रजातिका राता वर्णका च्याउ भेटिए। अनि त्यो 200 राता वर्णका च्याउ मध्येबाट पनि यो 6 प्रजातिका च्याउ चाहिँ मानव जीवनको लागि अमृत समान। अनि यो 6वटा च्याउ तपाईँ हामीले खाने हो भने हाम्रो शरीरमा जसरी जन्मिँदा हामी निरोगी भएर जन्मिएका थियौँ त्यसै गरी मर्ने बेलासम्म निरोगी बनाउन सक्ने यो 6वटा च्याउमा त्यो खालको चिज पाइयो, स्वास्थ्यका लागि चाहिने चिज पाइयो। यो 6वटा च्याउ हामीहरूले खाने हो भने हाम्रो शरीरको डक्टरी क्षमता जगाउने चिज पनि यही 6वटा च्याउमा छ। भित्र भएको टक्सिन विकार चिज छानेर बाहिर फाल्ने चिज पनि यही 6वटा च्याउमा छ। हामीहरूको कोष तन्तु अङ्ग प्रणालीलाई स्वस्थ बनाउने, निरोगी बनाउने पनि यही 6वटा च्याउमा छ। हाम्रो शरीरमा चाहिँ हजारौँ हजार भिटामिन चाहिन्छ, त्यो भिटामिन पुरा गर्ने सम्पूर्ण भिटामिन पनि यही छवटा च्याउमा छ। अब यो छवटा च्याउ मान्छेले खाने हो भने कहिल्यै पनि मान्छे चाहिँ रोगी बन्नु परेन भनेर उहाँको रिसर्चमा पत्ता लाग्यो। अब यो छवटा च्याउलाई चाहिँ हर्ट गानो, ब्रेन गानो, पिकक गानो, किम्सिन गानो, रुई गानो र लिभर गानो, यसरी 6 किसिममा विभाजन गरियो। अनि यो छवटा च्याउलाई चाहिँ मान्छेले खानाका लागि अलग अलग तरिकाले खेती गर्दा धेरै महँगो पर्ने भएको हुनाले यही छवटा च्याउलाई सस्तो बनाउने प्रविधिले डाक्टर लिमले यो छवटा च्याउलाई सस्तो बनाउने प्रविधिले डाक्टर लिमले यो छवटा च्याउको कोष कोष निकालेर टिस्यु कल्चरको माध्यमद्वारा वैज्ञानिक प्रविधिबाट विशेष टेक्नोलोजीबाट यो छवटा च्याउको गुण लस नहुने तरिकाले यो छवटा च्याउलाई चाहिँ एउटैमा मर्च गरियो। यो बिचको च्याउ बुझ्दै हुनुहुन्छ, यो छवटा च्याउलाई एउटै बनाएको च्याउ हो यो। र यहाँ जति पार्टिसिपेट हुनुहुन्छ यहाँहरूलाई मैले जानकारी दिएँ, दुनियाँको एकमात्र जडीबुटीको राजा रातो च्याउ डिएक्सनमा मात्रै छ। किन त मैले भने रातो च्याउ उत्पादन गर्ने एबिसी धेरै कम्पनी छन्, मैले अरूलाई कम्पनीको नाम लिइनँ, धेरै कम्पनी छन्, ध्यान दिनु होला। रातो च्याउ धेरै कम्पनीले उत्पादन गर्छन्, हामी प्रायःसो अन्त पाउँछौँ रातो च्याउ, राम्रो छ। तर डिएक्सन कम्पनीको च्याउ मात्रै किन दुनियाँको टप जडीबुटी भयो त भन्नुहोला भने ध्यान दिनु होला, डिएक्सन कम्पनीले अथवा डाक्टर लिमले डिएक्सन कम्पनीले मात्रै यो छवटा च्याउलाई मर्च गरेर छवटा च्याउलाई चाहिँ एउटै बनाएको यो बिचको च्याउ मात्रै डिएक्सनमा पाउँछ, अन्त पाउँदैन। बुझ्नुभयो? त्यस कारणले दुनियाँको टप जडीबुटी यो छवटालाई बनाएको होइन, यो एउटालाई चाहिँ बनाएको। यो एउटा बिचको च्याउमा चाहिँ छवटाकै सर्वगुण एउटामा छ। तसर्थ दुनियाँको टप जडीबुटी यो बिचको च्याउ, यो च्याउ। अब यो च्याउलाई चाहिँ तपाईँ हामीले खाँदाखेरि हाम्रो शरीरमा सम्पूर्ण चिज परिपूरक भयो। अब सर्टकटमा गएँ, खासै धेरै टाइम लिँदैन। यो पहिलो रातो च्याउ, दोस्रो यार्सा गुम्बा अथवा कडिसेप, तेस्रो स्पिरुलिना, चौथो मोरिन्डा भन्ने फल। यो एक बाई एक सिरियल बाई म तपाईँहरूलाई सबै कुरा बताउँछु, आज होइन हरेक शुक्रबार यो प्लानबद्ध तरिकाले तपाईँहरूलाई दिन्छु। अब यो छवटा च्याउलाई एउटै बनाएको यो गानोडर्मा। अब फेरि अघि रातो च्याउ भनिस् अहिले गानोडर्मा भनिस् भनेर कन्फ्युज नहुनु होला। रातो च्याउ नेपालीमा, इङ्ग्लिसमा रेड मसरुम भन्छ, चाइनिज वैज्ञानिक भाषामा यसलाई गानोडर्मा अथवा लिङ्जी पनि भन्छ है। च्याउ एउटै हो। अनि यो बालकदेखि वृद्धसम्म, रोगीदेखि निरोगीसम्म जसले खान पनि मिल्ने चिज हो। चाहे तपाईँ कुनै पनि बिरामको पेसेन्ट हुनुहोस्, दबाई खाँदै गर्नुहोस्, चाहे तपाईँ नर्मली बडी सेपको लागि खानुहोस्, जुनसुकै व्यक्ति, जुनसुकै जात, जुनसुकै धर्म, जुनसुकै उमेर, जुनसुकै व्यक्तिले खान मिल्ने चिज हो यो। यसमा कुनै पनि टार्गेट राखिएको छैन, कुनै पनि सिस्टम राखिएको छैन, यसले खानुहुन्छ यसले खानु हुँदैन भनेर कुनै पनि त्यो क्राइटेरिया तोकेको छैन। भनेपछि अब यहाँनिर अलिकति मैले रातो च्याउको विशेष महत्त्व भने है, तपाईँहरूको स्क्रिनमा सायद त्यो आयो होला, यो आयो भने तपाईँ फोटा खिचेर राख्नु होला अथवा कापीमा नोट गर्नु होला। यो तपाईँहरूलाई अति राम्रो यो चाहिन्छ। यो जो कोही साथीहरूले तपाईँलाई रातो च्याउ डिएक्सन कम्पनीको रातो च्याउमा के के पाइन्छ अथवा संसारको नम्बर वान जडीबुटी किन, यो चाहिँ हामीले किन खाने भनेर कसैले तपाईँलाई प्रश्न गरे भने तपाईँहरूलाई यो भन्नु होला, यो मैले गुगलबाट ट्रान्सलेट गरेर राखेको हो। यहाँ मैले माथि थोरै लेखेको छु नि, गानोडर्मामा पाउने तत्त्व। अब यहाँनिर ध्यान दिनु होला, polysaccharide, organic germanium, adenosines, triterpenoid, ganoderic essence, fibre तत्त्व, प्रोटिन। फेरि मैले जानकारी दिएँ, दुनियाँमा कुनै पनि जडीबुटी, कुनै पनि फलफुल अथवा दुनियाँमा कुनै पनि जडीबुटी आजसम्म यस्तो छैन जुन एउटै जडीबुटीमा यो सबै चिज पाइयोस्। डिएक्सनको रातो च्याउमा यो सबै चिज रातो च्याउ हो, यो च्याउभित्र छ। जसबाट भनिन्छ नि, यो रातो च्याउ प्रयोग गरिसके पछाडि डाक्टरले उपचार गर्न माया मारेको मान्छे बाँचो भनेर धेरै सुन्नुभयो होला तपाईँहरूले। इभन म पनि आजभन्दा 19 वर्ष अगाडि मेडिकल साइन्सले बिदा दिएको मान्छे हो। मैले धेरै पटक भनेको छु, अन्तिम अवस्थामा पुगेर बाँचेको मान्छे। आज म स्वस्थ छु डिएक्सन कम्पनीको प्रोडक्टले। म एउटा पात्र मात्रै हो। तपाईँले डिएक्सन कम्पनीको सिस्टमभित्र भिजेर हेर्नुभयो, छिरेर हेर्नुभयो भने लाखौँ मान्छे पाउनुहुन्छ, त्यस्ता मान्छे लाखौँ पाउनुहुन्छ। यो किन त त्यस्तो भयो त भन्दा डिएक्सन कम्पनीको रातो च्याउमा यो औषधि होइन, कुनै पनि एउटा रोगको उपचार गर्दैन यसले। यसले हाम्रो शरीरको होल बडीलाई स्वस्थ बनाउँछ, निरोगी बनाउँछ। अनि यही रातो च्याउभित्र के छ भन्दा पोलिस्याकराइड भन्ने तत्त्व छ, हामीहरूले पाउँछौँ। अर्ग्यानिक जर्मेनियम भन्ने तत्त्व हामीहरूले पाउन सक्छौँ। एदोनोसेन्स भन्ने तत्त्व हामीहरूले पाउँछौँ। टिट्रापेनोइड भन्ने तत्त्व हामीहरूले पाउँछौँ। गानोदरिक एसेन्स भन्ने तत्त्व पाउँछौँ। फाइबर तत्त्व भन्ने चिज पाउँछौँ। प्रोटिन भन्ने चिज पाउँछौँ। अब यहाँ चाहिँ कति प्रतिशत भनेर चाहिँ लेखेको छु। तपाईँको प्राकृतिक मिलनशील जम्मा 65%, पानीमा मिलनशील 30%। यो चाहिँ हाम्रो गानोडर्मा अथवा रातो च्याउमा यति धेरै चिज पाउने भएको हुनाले हामीहरूलाई कुनै पनि व्यक्तिसँग चाहिँ यो टार्गेट छैन। मेडिसिन खाँदै गर्दा खान पनि मिल्छ यो, त्यस्तो खालको कुनै पनि क्राइटेरिया तोकेको छैन। अब अलिकति हेर्नु है, यहाँनिर जम्मा तिनवटा चिज बुझ्नुहोस् आज तपाईँले, धेरै बुझ्नु परेन। आरजी र जिएल, रातो च्याउ, यो आरजीजिएलको महत्त्व म अर्को शुक्रबार भन्छु, मैले सर्टकट तपाईँहरूलाई भने। अब यहाँ आरजीजिएलको काम सफाइ गर्ने। हाम्रो शरीरमा जब हावा पानी खानाको माध्यमद्वारा हाम्रो शरीरमा टक्सिन विकार चिज बेसी प्रवेश भयो भने हामीलाई रोग लाग्ने हो। त्यसलाई सफाइ गर्ने, त्यसलाई सफा गर्ने तत्त्व डिएक्सनको रातो च्याउमा छ एउटा। अर्को छ सन्तुलन कायम राख्ने। हाम्रो system unbalance, sugar, pressure, uric acid, बात, यो यस्तो जुन समस्या भन्छन् नि, त्यो सिस्टम हो, त्यसलाई चाहिँ ब्यालेन्समा ल्याउने काम गर्छ यसले। अर्को छ पोषण तत्त्वको प्रदान, पोषणयुक्त हाम्रो शरीरमा पाउने। यो तिनवटा चिज हाम्रो शरीरमा भयो भने हामी स्वस्थ बन्छौँ, निरोगी बन्छौँ। यहाँ तल छ सफाइ गर्ने, सन्तुलन मिलाउने, पोषण प्रदान गर्ने। यो तिनवटा चिज भयो भने तपाईँ हाम्रो होल बडी के हुन्छ, स्वस्थ हुन्छ भन्दै तपाईँहरू बिच मैले अब 41 पनि भयो, तपाईँहरू बिच मैले आज यति नै सर्टकट भने। अब यो चाहिँ एक बाई एक तपाईँहरूलाई मैले धेरै कुरा बताउनै छ, एक बाई एक मैले तपाईँहरूलाई भन्नै छ। अब यो अर्को मैले अर्को शुक्रबार तपाईँहरूलाई जानकारी दिन्छु भन्दै तपाईँहरूलाई मैले आज चाहिँ अरू धेरै कुराहरू मैले गरेन, किनभने एक बाई एक तपाईँहरूलाई सबै भन्नुपर्ने हुन्छ। अनि डिएक्सन कम्पनीको रातो च्याउ मानव जीवनको लागि अमृत समान किन भनेको रहेछ त भन्दा रातो च्याउले नै हामीहरूको शरीरलाई स्वस्थ बनाउने, दुनियाँको डक्टरी क्षमता जो शरीरमा भएको इम्युन सिस्टम बढाउने चिज डिएक्सन कम्पनीको रातो च्याउले नै हामीहरूको कोष तन्तु अङ्ग प्रणालीलाई निरोगी बनाउने काम गर्छ। चाहे मेडिसिन खाँदै गर्दा खाना होस्, चाहे चाहिँ बालकले होस्, चाहे वृद्धले होस्, जसले पनि खान मिल्ने चिज भएको हुनाले आज यो चिजलाई दुनियाँको नम्बर 1 भनिएको छ। हरेक व्यक्तिले यसलाई सेवन गरेर निरोगी भएका छन्। यही कुरा तपाईँहरूलाई मैले जानकारी दिएँ। तसर्थ डिएक्सन कम्पनीको चम्किलो तारा बन्नुहोस् र आफ्नो चमकले तपाईँसँग बसेका ती धेरै ओझेलमा परेका व्यक्तिहरूलाई उज्यालो छर्नुहोस्, तपाईँको लक्ष्य सफल रहोस् भन्दै तल मैले सल्लाह सुझावको लागि फोन नम्बर पनि राखेको छु, फेसबुक आइडी पनि राखेको छु। कुनै बेला तपाईँहरूले सल्लाह सुझाव मलाई दिनुहुन्छ भन्दै तपाईँहरू माझ मैले आज बिदा हुने बेला भइसकेको छ। मैले आज तपाईँहरूलाई स्वास्थ्यको बारेमा केही कुरा जानकारी गराएँ। जो जो साथीहरूले जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, पक्कै पनि दिमागको ढक्कन अलिकति खुलियो होला, पक्कै पनि रातो च्याउको महत्त्व बुझ्नुभयो होला। धेरै केही बुझ्नु परेन, मात्रै तपाईँले डिएक्सन कम्पनीको रातो च्याउलाई नजिकबाट चिन्नुभयो भने यसको सिस्टम त बिस्तारै हामी बुझिन्छ। पहिला नम्बर तपाईँ हामीले हेल्दी रहनको लागि, निरोगी रहनको लागि यसलाई चाहिँ नजिकबाट निहालेर तपाईँले आफूले सेवन गरिदिनु भयो र अर्कालाई गराइदिनु भयो भने धेरै बुझ्नै पर्दैन। आज म जस्तो मान्छे, डक्टरले मेडिकल साइन्समा उपचार छैन भनेको मान्छे कैयौँ मान्छे भेट्नुहुन्छ। उदाहरण म तपाईँहरूको अगाडि छु। आज म 19 वर्ष डिएक्सनमा किन छु त भन्दा डिएक्सन कम्पनीको प्रोडक्टको दमको कारणले छु, डिएक्सन कम्पनीको प्रोडक्टले मलाई निरोगी बनाएको कारणले छु, डिएक्सन कम्पनीको प्रोडक्टलाई मैले नजिकबाट चिनेको छु, नजिकबाट हेरेको छु, जीवनदान पाएको छु। आज लगभग 18-17 वर्ष भयो एउटा ट्याब्लेट मुखमा हालेको छुइनँ। डिएक्सन कम्पनीको प्रोडक्टले नै म आज स्वस्थ भएको छु र यहाँहरूलाई यही जानकारी दिँदै तपाईँहरूमाझ बिदा हुन चाहेँ। अब बाँकी हाम्रो चाहिँ एमसी मित्रलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै फेरि म हरेक शुक्रबार, अब यो आजबाट मेरो प्रोडक्ट नलेज स्टार्ट भयो अनि टोटल्ली डिएक्सन कम्पनीको प्रोडक्ट नलेज टोटल्ली नसकुन्जेली म अन्त लाग्दिनँ। टोटल्ली डिएक्सन कम्पनीको प्रोडक्ट नलेज मैले दिएर अनि मार्केटिङ प्लान अरू सिस्टममा जान्छु भन्दै तपाईँहरूमा संसारको कुनै पनि कुनामा जोडिएर रहनु भएको छ। फेरि पनि अनुरोध गरेँ, स्वास्थ्य नै अमूल्य धन हो, यसलाई जोगाउने काम गरौँ। यसलाई जोगायौँ भने मात्रै हामी धनी बन्छौँ भन्दै धन्यवाद, यसबाट बिदा हुन चाहेँ। लास्टमा हाम्रो डिएक्सन शक्ति सञ्चार टोटल्ली 10 जना टिमलाई धन्यवाद अनि शुभकामना। सधैँघरि हामी चौकीदार रहनेछौँ, यहाँहरूलाई सिक्ने सिकाउने सधैँ काम हुनेछ। लास्टमा स्वास्थ्य।